सो त्यस्तै गरेर आज हिटको वान अर्को पार्ट्समा हामीले के हेर्छौँ त स्पेसिफिक हिट क्यापासिटी है। स्पेसिफिक हिट क्यापासिटी पढौँ। स्पेसिफिक हिट क्यापासिटी के हो त वास्तवमा? Specific heat capacity, thermal heat capacity सबै पढ्छौँ अनि हिट इक्वेसन पनि पढ्छौँ है। सो स्पेसिफिक हिट क्यापासिटी भनेको it is denoted by S र it is defined as the amount of heat, यस्तो एमाउन्ट अफ हिट रिक्वायर्ड, कति एमाउन्ट अफ हिट चाहियो रे? The amount of heat required to change the temperature, temperature change गर्नु पर्यो of 1 kg mass of substance, 1 kg mass of substance। कुनै पनि 1 kg mass of substance त्यसको टेम्परेचर 1 डिग्री सेल्सियस चेन्ज गर्नलाई, to change the temperature of 1 kg mass of substance by 1 degree Celsius, 1 degree सेल्सियसले change गर्नको लागि आइदर हिट गर्नुहोस् कि बढाउनुहोस्, टु इन्क्रिज अर डिक्रिज है, बढाउन पनि सक्यो अथवा इन्क्रिज गर्न पनि सक्यो अथवा डिक्रिज गर्न पनि सक्यो है। The amount of heat which are required to change the temperature of 1 kg mass of substance टेम्परेचरलाई 1 degree सेल्सियसले change गर्नु पर्यो कि बढाउन सक्नु पर्यो कि घटाउन सक्नु पर्यो है, दुइटै गर्न सकियो। To change the temperature of 1 kg mass by 1 degree Celsius, this is called as specific heat capacity भनेर हामीले यसैलाई बुझ्न सक्छौँ। सो यसको एसआई युनिट के हो? हामीले Q is equal to MSDT पढेको थियो कि नै? MSDT भनेको M भनेको मास हो। जब मास 1 kg राखियो, यो S भनेको specific heat capacity change in temperature 1 degree Celsius भयो भने 1 इन्टु S into S भनेको Q is equal to S भयो कि नै? सो यसरी स्पेसिफिक हिट क्यापासिटी भनेको के भयो त? Q भयो। It means that Q भनेको this is called as the amount of heat, the amount of heat which is required to change the temperature of 1 kg mass of substance भनेको 1 kg mass of substance by 1 degree Celsius है। That is called as specific heat capacity भन्न सक्छ। Then after अर्को कुरा है, फोन आइरहेछ। सो एसआई युनिट यसको के हो त बाबु? एसआई युनिट is है, हिटको एसआई युनिट के भयो त? एस भनेको क्यू बाई यो एम गएर यता आयो हो, चेन्ज इन टेम्परेचर भयो कि नै? सो we can Q भनेको joule, special SI unit of heat भनेको joule, joule per kg per degree Celsius है, किनभने यो भनेको joule by kg into degree Celsius भयो कि नै? सो यसरी joule per kg per degree Celsius भनेको यसको एसआई युनिट चाहिँ थाहा पाउनु भयो है। यसरी आएको हुन्छ एसआई युनिट। कहिलेकाहीँ इक्जाममा बिर्सिन्छ नि त, हामीले घोकेर चाहिँ सम्भव छैन। So you have to understand. So specific heat capacity inversely proportional to temperature भन्ने कुरा थाहा। जब टेम्परेचर बढ्छ स्पेसिफिक हिट क्यापासिटी त्यसको के हुन्छ त? पक्कै घट्छ है। So specific heat capacity is inversely proportional to the temperature. Temperature घट्यो भने स्पेसिफिक हिट क्यापासिटी के हुन्छ त? बढ्ने काम हुन्छ है। This is इन्भर्सलीको मिनिङ यही हो, एउटा बढ्यो भने अर्को घट्नु। र त्यसपछि हामीले के बुझौँ त? थर्मल हिट क्यापासिटी भनेको के हो? Thermal heat capacity. So यहाँबाट एक्जाम धेरै पटक सोधिएको छ, इन्ट्रान्स इक्जामदेखि लिएर धेरै क्वेसन सोधिएको छ। So density of specific heat capacity हरेक सब्सटेन्सको फरक फरक हुन्छ, युनिक हुन्छ, सबैलाई थाहा छ, यो थाहा पाउनु पर्यो है। सो के बुझ्नु भन्दाखेरि अब स्पेसिफिक हिट क्यापासिटीको वास्तवमा फाइदा के हो, पढेर केही काम छ त? यसै स्पेसिफिक हिट क्यापासिटीले गर्दा त हाम्रो वाटर चाहिँ के हुन्छ त? हामीले वाटर गएर इन्जिनमा हाल्छौँ अनि इन्जिन चिसोभन्दा छिटोभन्दा छिटो चिसो हुन्छ। सो it means that के बुझ्नु भन्दाखेरि बाबु, specific heat capacity of water is 4200 जुलको meaning के हो भन्दाखेरि it means that यसको मतलब के हो भन्दाखेरि 4200 joule of energy is required to increase the or decrease the temperature of water by 1 degree Celsius. So 1 degree Celsius temperature घटाउनुहोस् अथवा बढाउनको लागि हामीले कति amount of joule of energy चाहियो त? 4200 जुल अफ एनर्जी भनेको एकदम हाई जुल अफ एनर्जी हो है। सो यो मजाकमा नलिनु होला। आइसको सबभन्दा हाइगेस्ट स्पेसिफिक हिट क्यापासिटी भनेको यो युनिभर्समा भएको भनेको वाटरको हो। त्यही भएर त वाटर जहाँसुकै पनि युज, यानि तातो तातो बसहरू तातियो होइन, गाडीहरू तातियो, इन्जिन पुरै तातियो भने त्यसमा वाटर किन हाल्छ भन्दाखेरि it can easily absorb. यसको के हुन्छ भन्दा 1 केजी वाटरले जम्मा 4200 जुल अफ एनर्जी पुरै एब्जर्ब गरिदिन्छ हिट, त्यहाँबाट चिसोभन्दा छिटोभन्दा छिटो के हुन्छ त? चिसो भइदिन्छ है।
सो अर्को आइसको जम्मा 2100 joule per kg degree Celsius भनेको यसको यिनीहरूको स्पेसिफिक हिट क्यापासिटी हो, याद गर्नु होला, these all are very important. स्यान्डको कति छ त 800, यो गिभ रिजनिङमा पनि काम लाग्छ। 800 जम्मा के हुन्छ अब यो 4200 800 भनेको 6 टाइम्स लेस भयो कि नै। अल्कोहलको 2400 हो यसको स्पेसिफिक हिट क्यापासिटी। यो भनेको फलाम आइरनको, गोल्डको जम्मा 130 स्पेसिफिक हिट क्यापासिटी छ र ग्लासको 670 र भेजिटेबल ओइलको 2000 है। सो यो चिन्ह लगाएको धेरै इम्पोर्टेन्ट छ, बुझ्नुभयो कि नै? These all are asking in the exam. So इक्जाममा यस्तै टेबल बनाएर पनि सोधिरहेको क्वेसन हामीले हेर्न सक्छौँ। सो don't worry है, बुझ्नुभयो। सो सिजिएस युनिट यसको के भयो त? जुलको सिजिएस युनिट क्यालोरी, केजीको के भयो त? ग्राम पर डिग्री सेल्सियस। यति चाहिँ थाहा पाउनु है। सिजिएस युनिट भनेको calorie per gram per degree Celsius, यो चाहिँ सिजिएस युनिट भयो, सानो युनिट। अब हेरौँ हिट क्यापासिटी भनेको के बुझ्नु भन्दाखेरि कुनै पनि अब्जेक्टको heat capacity, the amount of heat के हो त? Amount of heat required to increase the temperature, कुनै पनि सब्सटेन्सको टेम्परेचर है, टेम्परेचर अफ सब्सटेन्स, कुनै पनि सब्सटेन्सको टेम्परेचर बाई 1 डिग्री सेल्सियस, कुनै पनि सब्सटेन्स होस् त्यसको टेम्परेचर 1 डिग्री सेल्सियस बढाउनको लागि कति एमाउन्ट अफ हिट चाहिन्छ, that is called as in order to increase, यसमा इन्क्रिज गर्नको लागि है, that is called specific heat capacity. कुनै पनि एउटा अब्जेक्ट भयो, यो अब्जेक्टको टेम्परेचरले यदि 40 डिग्री सेल्सियस छ भने 41 डिग्री सेल्सियस बनाउनको लागि कति एमाउन्ट अफ हिट चाहिन्छ, that is called heat capacity. So एउटा कुरा के थाहा पाउनु, specific heat capacity does not depend upon the mass. यो के हुन्छ भन्दाखेरि डज not depend, मासमा के हुन्छ, के हो त रे, यो मासमा डिपेन्ड हुँदैन, तर हिट क्यापासिटी के हुन्छ त मासमा डिपेन्ड हुन्छ। जस्तै मैले एउटा सानो भाँडामा थोरै पानी राखेँ, सो थोरै पानी राखेँ भने यो तताउनको लागि अलिक थोरै हिट भए पनि भइहाल्छ है, छिटै तात्ला। तर यो ठुलो भाँडोमा 10 लिटर पानी राख्यो भने यो तताउनको लागि हिट धेरै चाहिएला कि नै? So it means that heat क्यापासिटीलाई जति धेरै मास त्यति एमाउन्ट अफ हिट चाहियो है। बालुवा थोरै तताउनु छ भने थोरै हिट चाहिएला, बालुवा एक बोरा ल्याएर तताउ भनेर भन्यो भने के हुन्छ, एमाउन्ट अफ हिट के हुन्छ त बढी चाहियो। So the amount of heat which is required to increase the temperature, कुनै पनि सब्सटेन्स होस्, जेसुकै सब्सटेन्स होस्, त्यसको टेम्परेचर 1 डिग्री सेल्सियसले बढाउनको लागि कति एमाउन्ट अफ हिट चाहिन्छ त, that is called heat capacity. र यसको युनिट के भयो त जुल पर केल्भिन है। केजी आए के जुल पर डिग्री सेल्सियस अथवा जुल पर डिग्री सेल्सियस पनि भयो, अथवा जुल पर केजी भने पनि it doesn't matter, चाहिँ यति चाहिँ थाहा पाउनु पर्यो है। सो यसपछि one of the very important जानिराखौँ है, क्यालोरीमेट्री। सो अब हेरौँ है, क्यालोरीमिटर हिट इक्वेसन भनेको पहिला के हो भन्दाखेरि according to the principle of calorimetry, heat gain, the amount of heat gain or loss. अब हिट इक्वेसन पढौँ है, heat equation, the amount of heat gain or loss by a body, that is, अब है amount of heat like Q मान्यो भने it is directly proportional to the mass and amount of heat is directly proportional to the change in temperature. dt भनेको हामीले dt लाई डेल थिटा पनि लेख्न पायो है, dt भनेको डेल थिटा लेख्न पनि, dt भनेको चेन्ज इन टेम्परेचर हो, it is directly proportional. कुनै पनि amount of heat, कुनै पनि बडीले एमाउन्ट अफ हिट गेन कसरी कति गर्छ र लस कसरी गर्छ भन्ने त्यो केमा डिपेन्ड हुन्छ भन्दाखेरि amount of heat gain or loss by a body is directly proportional to the mass and directly proportional to the change in directly proportional to the change in temperature. त्यो बडीले कति टेम्परेचर चेन्ज गर्छ। दुईटै इक्वेसनलाई जब हामीले कम्बाइन गर्छौँ, combining equation 1 and 2, equation 1 र 2 लाई जब हामीले कम्बाइन गर्छौँ, के गर्छौँ रे, कम्बाइन गर्छौँ, क्यू क्यू के भयो त सेम, डाइरेक्टली प्रोपोर्सनल साइन छ भने एउटै। सो यम इन्टु के भयो त dt है, dt भनेको small change in temperature, dt भएको के भयो रे, फोन आइरहेछ, dt भएको एन जब यो प्रोपोर्सनालिटी साइन हटाउँछु यो के भयो त m into S into dt, MS dt भयो है। सो यस भनेको के भयो त, S is the proportionality constant, proportionality लेख्नु होला PROPORTIONALITY, proportionality constant called as, यसको प्रोपोर्सनालिटी कन्स्ट्यान्टको नाम के हो त स्पेसिफिक हिट क्यापासिटी भनेर लेख्नु होला है, स्पेसिफिक हिट क्यापासिटी। सो यसरी Q is equal to के भयो त MSdt। So heat equation is defined as the relation between mass, specific heat capacity and change in temperature, where Q is equal to M भनेको mass, M भनेको के हो त mass of an object, mass भयो, S भनेको स्पेसिफिक हिट क्यापासिटी भयो, डिटी भनेको के भयो त? स्मल चेन्ज इन टेम्परेचर, कति टेम्परेचरमा चेन्ज भयो त उनीहरूको बडीमा टेम्परेचर कति भयो, that is called as dt है। सो जब टेम्परेचर के हुन्छ त, डिटी भनेको चेन्ज इन टेम्परेचर भयो, एस भनेको स्पेसिफिक हिट क्यापासिटी भयो, एन्ड क्यू भनेको के भयो त? Amount of heat gain or heat loss है, amount of heat gain or heat loss, this is called Q। यसैलाई हामीले के भन्छौँ त? अब क्यालोरीमिटर भनेको के हो है, यति चाहिँ बुझ्नुभयो। यो हिट इक्वेसन निकाल्नु भयो, यो एक्जाममा कहिलेकाहीँ सोधिरहेको हुन्छ, यहाँबाट हामीले न्युमेरिकल पनि हुन्छ हेर्छौँ। सो क्यालोरीमिटर, CALORI, calorimeter भनेको यस्तो device, the device which are use to measure the heat, which are used to measure the amount of heat, that is called as calorimeter, heat gain or heat loss. So which are used to measure the heat gain or loss by an object. कुनै पनि बडीले कति हिट गेन गर्यो अथवा कति लस गर्यो भने त्यो मेजर गर्ने भन्ने इन्स्ट्रुमेन्टको नाम के हो? This is a instrument अथवा डिभाइस। यो इन्स्ट्रुमेन्टको नाम के हो त? क्यालोरीमिटर। सो क्यालोरीमेट्री भनेको के हो? क्यालोरीमेट्री भनेको सबैले नोट बनाउनु होला है। क्यालोरीमेट्री भनेको केलाई हामीले भन्न सक्छौँ त? Measurement of heat gain or heat loss है। हिट गेन अर हिट कति लस भयो भने त्यसलाई मेजरमेन्ट गर्ने एउटा प्रोसेसलाई हामीले के भन्छौँ त? क्यालोरीमेट्री भन्न सक्छौँ है। सो प्रिन्सिपल यसको के भन्छ? प्रिन्सिपल अफ क्यालोरीमेट्री के भन्छ भन्दाखेरि कुनै पनि दुईटा भाँडोमा, यो दुईटा भाँडोमा एउटा तातो पानी छ र अर्को एकदम चिसो पानी छ भने, यो कुल पानी छ र यो हट पानी छ भने यो दुइटैलाई मिक्स मार्क्स गरिदियो भने, एउटा भाँडोमा गएर मिक्स मार्क्स गर्यो भने यसले के भन्छ, एउटा बडीले जति हिट लस गर्यो नि, हिट लस is equal to के भयो त? हिट गेन गर्यो। अर्कोले त्यही हिटलाई के गर्यो त? हिट गेन गर्यो। This is called as principle of calorimetry है। Heat loss is always equals to heat gain. यही आधारमा हामीले पछि के हुन्छ त न्युमेरिकल पनि हेरौँला र न्युमेरिकल पार्ट के गरौँला त अर्को पार्टमा ल्याउँला है। सो मेरो क्लास पनि भयो, टाइम पनि भयो, म जाँदैछु। Okay, see you next class. Note बनाएर पढ्नु होला, योभन्दा अरू के के चाहिन्छ न्युमेरिकल पार्ट हामीले हेरौँला। चेन्ज इन टेम्परेचर कसरी निकाल्छौँ त्यो पनि गरौँला। यति चाहिँ बेसिक नोट बनाउनु and best wishes all of you, try your best. आफूले सानो सानो कुरा सिक्दै जानुहोस्, रमाइलो गर्दै जानुहोस् होइन। यही लाइफमा सबै गर्नुपर्ने हुन्छ, धेरै कुराहरू नआत्तिनु होला। So I will be always with you. के के चाहिन्छ भिडियोमा कमेन्ट गर्नु होला है।